आउने प्रश्न हो, त्यो नराम्रो भएको होइन। दुई दाजुभाइ रहेछन्, एउटाको नाम थियो धर्मवीर, अर्काको नाम थियो कर्मवीर। के नाम रहेछ? एउटाको धर्मवीर, अर्कोको कर्मवीर। एउटाले धर्मप्रति पटक्कै विश्वासै नगर्ने, हैन, यो केही मिल्नेवाला छैन कि यो घन्टी बजाएर पूजा गरेर दर्शन गर्न गए धाएर केही हुनेवाला छैन भन्ने एउटा। अर्को चाहिँ हैन, सेवा पूजा गर्नुपर्छ, आफ्नो कर्म छँदैछ, तर भगवानको कृपा पनि चाहिन्छ, आफ्नो धर्म हो, संस्कार हो, संस्कृति हो, सेवा पूजा यो छोड्नु हुँदैन, भगवत कृपा पनि चाहिन्छ जीवनमा भन्ने त्यो खालको भावना अर्कोले राख्ने गर्थ्यो। दुई दाजुभाइ गाउँका थिए, पढाइ गर्नको लागि सहरमा गएछन्। अब सानैदेखि लागेको बानी, दाजु चाहिँ अलि धर्मात्मा थियो, भाइ चाहिँ बडा नास्तिक थियो, तर एउटै कोठामा बस्थे। दाजुलाई कस्तो लाग्दो रहेछ भने यसो कहीँ आफ्नो नित्य कामहरू सकेर पनि साँझको बेलामा यसो कतै भजन कीर्तन हुँदैछ, कथा सत्सङ्ग हुँदैछ भने पनि जाउँ जाउँ लाग्ने, बिदाको दिन पर्यो भने यसो मन्दिर आदि दर्शन गर्न जाउँ जाउँ लाग्ने। त्यो भाइ चाहिँ बिदा आइदिए फिल्म हेर्न जान पाइन्थ्यो, बिदाको दिन आइदिएदेखि घुम्न जान हुन्थ्यो, पिकनिक जान हुन्थ्यो भन्ने खालको सोच। जे होस् मिलेरै बस्थे दुवैजना। एक दिन दाईले भनेछन्, भाइ घरको छेउमा नजिकै दिव्य सत्सङ्ग कथा चल्दै रहेछ। दाईले भन्यो भाइलाई, भाइ कथा चल्दै रहेछ, अब दिनभरि त सुन्न पाइँदैन, साँझको बेलामा भए पनि जाउँ न एकछिन। दाई म त झ्याउ लाग्छ कि सक्दिनँ, आउँदिनँ म, तिमी जाने मन लाग्यो जाऊ, मलाई मन पर्दैन त्यस्तो। कति राम्रो गेम आउँदैछ, यहाँ सिरियल आउँदैछ, बरु यहाँ मोबाइल हेरेर बस्छु भन्छ भाइ चाहिँ। अनि अर्को दिन पनि त्यस्तै जाउँ भन्यो। भाइ चाहिँ बरु म त त्यो कथा सुन्न जानुभन्दा फिल्म हेर्न जान्छु भनेर गएछ, है गएछ फिल्म हेर्न। फर्केर जाने बेलामा, घर जाने बेलामा त्यो भाइ चाहिँ जुन थियो उसले 50,000 पैसा भेटाएछ घर कोठामा जाने बेलामा। दाजु चाहिँ थियो बाइकमा हिँड्ने गर्थ्यो, बाइक लड्यो, एउटा खुट्टा नै जखामी भएछ, एउटा खुट्टा भाँचिएछ। अब घरमा त पुगे दुवैजना। भाइले भनेछ, देखिस् दाइ मैले भन्या होइन, केही मिल्नेवाला छैन के, म त फिल्म हेर्न गएको थिएँ, उल्टै 50,000 भेटाएर आएँ, मालामाल, कस्तो रमाइलो भयो,